अघि नैदेखि खुसुर खुसुर गरेछ नि, के हो के हो? ए हुँदैन है, हुँदैन, उदार। सधैँ माइतीले पाल्दैनन्, के गर्ने? हेर्न आऊ, तिम्रो भान्जीले के गरी भ्याइछ। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेको छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। हिजो चाहिँ दिनभरि पानी पर्यो साथीहरू, आज चाहिँ यस्तो मौसम गरेको छ। घाम टिलिक्क निस्किन निस्किन खोजेको छ, तर बादलले छेकिदिएको छ। यतातिर सब धान रोपाइ सुरु भइसकेको रहेछ। यता यता सब धान रोपिसक्नु भएको छ सबैजनाले। सो हजुरको दिन चाहिँ बिहानी, शुभ बिहानी कस्तो भएको छ? आज चाहिँ मैले बिहान बिहान भिडियो स्टार्ट गरेको छु साथीहरू। माइत आएको नि त माइत, त्यही भएर आज बिहानै भिडियो स्टार्ट गरिदिउँ न त भनेर। हिजो चाहिँ दिनभरि पानी परेर कस्तो भएको थियो, आज चाहिँ एकदम सफा छ मौसम, क्लियर छ। कस्तो राम्रो डाँडा देखिएको छ यहाँबाट, त्यो उहाँ तल। तर के गर्नु, मेरो मोबाइलको क्वालिटी अलि खराब छ साथीहरू, देखेको छ कि छैन डाँडा पनि। यस्तो राम्रो क्लियर डाँडा देखेको छ आज चाहिँ। भाले बास्यो भाले। सो अनि आज चाहिँ अब घर जाने हो, अनि उठ्ने बित्तिकै यसो भिडियो स्टार्ट गरिदिउँ न त भनेको। अनि यहाँ मेरो मम्मीको साथीहरू कति धेरै छन् यहाँ। ए एउटा यता छे, अर्को उता छ। यहाँ कुखुराहरू आधी अगाडि छन्, आधी पछाडि छन्। म चाहिँ आज यहाँ छतमाथि आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। तल नानी बसेको छ अनि सबैजना हुनुहुन्छ। ओ कति रमाइलो। सो आज अब हेरौँ, अब घर जाने हो, अब खानासाना खाएर जान्छु भनेर बसेको छु। बिहानै जान पनि यस्तो अल्छी लाग्छ, घाममा उठेर जानलाई। बरु यसो खानासाना खाएर घाम भयो भने दिउँसोतिर जानु पर्ला भनेर बसेको छु। घाम त खै आज बादल टन्नै छ, आकाशभरि छ न त। अब यो बादल फाट्नलाई बेरै लाग्दैन जस्तो छ। उतातिरबाट पुरै बादल फाट्दै आएछ, देखेको छ कि छैन ल हेर्नु साथीहरू। उताबाट बादल फाट्दै फाट्दै आएको छ, यता यता यतातिर बादलले घाम छेकेको छ। अनि अब दिउँसो घाम लाग्छ कि नै थाहा छैन, पानी पर्छ कि, पानी पऱ्यो भने फेरि आज पनि जान बन्द हुन्छ, हिजोको जस्तो पानी पऱ्यो भने त। तर पानी चाहिँ नपर्ला। सो हेर्दै गर्नु होला अब के के हुन्छ, कस्तो हुन्छ भिडियो। हेर्न आऊ, तिम्रो भान्जीले के गरी भ्याइछ। तिम्रो भान्जीले यहाँ भ्याइदिई सबै, हेर यहाँ के गरिछ। यो भगवान्, म उता भान्सातिर गएको त यो भगवान्, ल हेर त यो अनुहार के गराएको होला त्यो। यता हेर त, भ्याइयो? यहाँ हेर्न आउन, तेरो लिपस्टिक भ्याइदिई सबै पुरानो सब दलेर भ्याइदिएर नक्कली।
हाँसो हेर त, हाँसो अझ कस्तो छ।
अझ ऐना हेरिकन न, अझ ऐना हेरिकन, ऐना हेर्दै लगाएकी कि अझै। म त के गरिछ भनेर हेर्न आएको त पुरा त्यहाँ ऐना अड्डाएर ऐना हेर्दै लिपस्टिक दलिराखी।
यो 600को लिपस्टिक हो, यो छोयो भने त मेरो मुहार पर नि।
त्यो लिपस्टिक दलिदिएको भए त तिमी
त्यही भएर आएको म त, 600को लिपस्टिक दल्नु भनेर।
माइजूको मेकअपको सामान भ्याइदिने।
यो सिन्दुर पनि यो। No, no, no.
त्यो लाउने होइन छोरी त्यो। म त के गरिछ भनेर हेर्न आएको त पुरा ऐना हेर्दै पुरा मिलाई मिलाई लगाइरहेको त्यो अनुहार हेर त।
मोज गर्नु अरू।
के लगाएको त्यस्तो त्यो?
राम्री बनेको होला नि छोरी।
हिँड, मुख धुन हिँड। अझ मिलाउँदैछ।
हजुर। कहाँको के खाइदियो?
छोरीको जात जनाएको होला साथीहरू। पुरा लिपस्टिक दलेर कस्तो उपद्रव पो गरिछ छोरीले त। घाम चर्किसक्यो, खाना खाएर जाने भनेको घर कस्तो घाम चर्केछ, त्यही माथि यहाँ छोरीले उपद्रव मचाएछ। भयो अब नचलाऊ छोरी, नचलाऊ, अब चलाउने होइन। त्यो मल्जुको। ल हिँड, मुख धुन हिँड, छि, हेर त मुख कस्तो गन्ध भएछ। चलाउने होइन कि?
साथीहरू अब घर जाने बेला भयो, यस्तो घाम छ कसरी जाने होला, टललल टल्किनु भयो घाम।
सोचिरहेको छु म।
सोचिरहेको छु कसरी जाने होला, नगई पनि भएको छैन, जान पनि यस्तो घाम छ। अब छोरी
सधैँ माइतीले पाल्दैनन् भन्नु न।
सधैँ माइतीले पाल्दैनन्, के गर्ने? जा भनिहाल्छन् दुई दिन बस्ने बित्तिकै।
आइज आइज भन्छन्, आए जा भन्छन्।
नआए आइज आइज भन्छन्, आयो भने जा जा भन्छन्, के गर्ने, गाह्रो छ। अय्या मम्मी, अब छोरी बोक्ने हो कि छाता बोक्ने हो कि झोला बोक्ने हो कि मोबाइल बोक्ने हो कि, भगवान् कसरी जाने हो यस्तो घाममा?
तपाईँ यही फाल्नु त्यो बोरा।
कहाँ जान लाग्यो छोरी भन त? त्यो रिसाइ कि हेर्न घाममा हिँड्न पर्यो भनेर। म त बोक्न सक्दिनँ के अरे, हिँडेर जाने हो।
कहिल्यै कस्तो है।
बोक्छु बोक्छु। अनि झोला बोकौँ कि छाता बोकौँ कि तिमीलाई बोकौँ त? अनि
आज तिनीहरूको गाँड फाट्छ।
आज तिरीमिरी झ्याइदेखि भयो, त्यही माथि पानी परेर बाटो यस्तो हिलो भएको छ, भगवान् कसरी जाने हो? जाने जाने अब जाने, ल जाऊँ।
टाउकोमा।
ल उतातिर मेरो सल्टिनाजी पनि तयार हुनुभएछ। ल हेलो भन्नु, म तपाईँलाई देखाइदिएँ, भाइरल हुनु है तपाईँ। आइया, यो त मेरो बुहारी ढोका कुरेर बसेछिन्। ल जाम अब, घाम भयो भने जे भने जानै त पर्छ जसरी पनि। ल त साथीहरू, म चाहिँ माइतबाट आएर फेरि पार्टी खान जान लागेको तयार भएर माइतबाट आउने बित्तिकै फेरि उता बाबुलाई स्कुल लिन गएँ। अनि स्कुल लिएर आएपछि फेरि तताले फोन गर्नुभयो, आज भान्जीलाई सरप्राइज बर्थडे पार्टी दिने रे। भान्जीले बर्थडे मनाइदिनु भनेको मम्मीले मनाउने नमनाउने भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो। मैले भेट्दाखेरि तताले फेरि पछि फोन गरेर नानीलाई सरप्राइज दिने है, बर्थडेमा आऊ है भनेर फोन गर्नुभएको थियो। त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। सो अब फेरि हजुरहरूले भन्नु होला यसको त कति बर्थडे भ्लग मात्रै आउने रहेछ भन्नु होला। अब के गर्ने साथीहरू, यस्तै छ बर्थडे, उस्तै पऱ्यो, महिनामा दुई तिनवटा बर्थडे पर्छ। के भयो? मेरो छोरो चाहिँ यहाँ तल गइसक्यो, बाबु तिन बाउ छोराछोरी तल गइसक्यो। म चाहिँ यहाँ ढोकामा चाबी लाउँछु भनेर बसेको। अनि भिडियो हेर्दै गर्नु होला। यस्तै छ हाम्रो त बर्थडे एनिभर्सरी महिनै पछि आइरहन्छ साथीहरू। हामी ठुलो खानदान छौँ,
साथीहरू
सन्तानै ठुलो छौँ साथीहरू, महिनै पछि बर्थडे एनिभर्सरी आइरहन्छ।
न्यु न्यु हो
सो त्यही भएर नि आज चाहिँ उता माइतबाट आउने बित्तिकै अब चाहिँ जाँदैछौँ हामी बर्थडे पार्टी खानलाई।
बर्थडे पार्टी।
मौसम यस्तो गरेछ, बिहान आउँदा यस्तो थियो नि, अहिले यस्तो हावाहुरी आँधी आउला जस्तो गरेछ।
कति राम्रो भइरहेछ नि साथीहरू मौसम।
यस्तो सुहाना मौसम छ आज। बिहान त मर्ने घाम लागेको थियो उता माइतबाट आउँदा, अहिले त यस्तो मजाको शीतल हावा लागेछ।
ल जाम साथीहरू अब।
ल जाम अब।
जिजीले त्यसैमा छ।
बिस्तारै बिस्तारै बोल्नु, बिस्तारै बोल्नु।
अहिले
सो गाइस, हामी यहाँ भान्जीहरूलाई सरप्राइज दिँदैछौँ।
यसमा नकोक्नु यार, यसमा नकोको के म कोको आएकै
होइन कि त्यसैमा कोक्नु कि
हो त्यसै गर्नु।
छैन अनि बिग्रिन्छ फेरि।
लाइट त लाइट
केक टर्च खै के अरे ऊ टर्च
टर्च खै लाइट
सलाई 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 सलाई
अरे लाइटर के लाइटर
मैले चुरो
निस्के रहेछ। सरप्राइज दिन आएको हामीहरू गाइज, हेर्नु गिफ्ट बोक्नै सकेनौँ।
हावाले फेरि यही बेलामा हावा लाग्नु परेको, पक्की गर्ने किन जल्ने हो र।
बिस्तारै बोल, बिस्तारै। पङ्खा बुझाइदिनु ल।
ल happy birthday to you, happy birthday to you, happy birthday dear Jessica, happy birthday to you. भाइ न न के भयो?
यो गर्नै परेन, हुर्रा खालि।
नरौ न, चुप चुप, डर लाग्यो? न न न के आजकल यस्तो राम्रै आउँदैन कि यो झिरझिर बाल्ने बित्तिकै निभिहाल्छ।
किन ल चक्कु त्यसमा छ। के को त्यो पनि
हेलो सरप्राइज बर्थडे गर्ल। उहाँ मामा फेरि आफ्नै पारामा लम्पतार छन्।
चक्कु त्यसमा छ ममता।
जाबा जाबा जाने हो, रेडी भएर बस भनेको त पुरा हेर्नु नि बेला।
जेरिक खै त,
पुरा मक्ख परेर बसेको नि।
जेरिकलाई बोलाऊ।
आइरहेन।
भयो आऊ आऊ आऊ। मेरो छोरी डराइ के भयो, नरौ न।
Happy birthday to you.
मामालाई गाली गर्नु त।
मामा Jessica happy birthday, surprise, happy birthday, happy birthday to you.
Happy birthday to you. त भइस किन Surprise भन्? त्यो भन्नै भएन, त्यो हुँदै भएन।
यो त भयो कि सरप्राइज। Happy birthday to सब यहाँ जाबा जाने भनेर बसेका हुन् के।
अनि कहाँ जाने?
कति पर्सेन्ट चार्ज छ हेर्नु
ल क्रिम पाउडर सबै भयो।
ल खुवाइदेऊ अब। ल अब अर्कोमा गरे हुन्छ नि त।
अहिले अर्कोमा
अब अर्कोमा गरे भइगयो।
ए अर्को सरप्राइज पनि आउँदैछ।
रोइदिन एकचोटि।
रोइ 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 जेसिका
रोइ के खुवाइदेऊ न।
यहाँ केक खानेहरू हेर न, त्यहाँ वरिपरि घेरेर बसे।
रुन्नस्।
हजुर समात्नु। ए यो कहाँ जानु लागि त्यो हात धुन्छु भन्दै।
ल के अरे खुवाएको खुवाइदेऊ न, काटी काटिकन।
ल यिनीहरू त आफू आफै काटेर आफू आफै खान लाग्छ।
सुन्ता दिदी पनि काटेर खुवाइदेऊ न।
कति खुवाइदिने
रोन रोन
रोन जेसु यस्तो
जेसिका रोइराखेको
यता हेर न जेसु।
जेसिका रोइराखेको।
जेसु यता हेर न, मैले यस्तो होला भनेर सोचेको पनि थिइनँ।
रोइराखेছি।
अङ्कल आउनुभयो अरे?
आउनु भएन।
दिदीले यहाँ भिडियो कल गर्दैछिन्। ल गाइस, अब अर्को केक कटिङ हुँदैछ यहाँ। Happy birthday to you. बस्नु न डियर जेसिका। तपाईँको छोरी त पैसाको मूलै परेको छ कि यहाँ त बर्थडेमा पाएको पैसा सब हेर्नु, पैसा यार घोप्टो परी परी खोजिरहेको छ पैसा।
के खाने हो कोही कि लाग्दैन?
अस्ति आफ्नो बर्थडेमा पनि पैसा पैसा समाउने अनि कपडाहरू गिफ्टहरू चाहिँ मम्मीलाई दिने।
अब हामीले काटेको नि त, हामीले काटेको नि त यो केक त यसरी।
अघिको सरप्राइज के को, अहिलेको चाहिँ हामीले काटेको केक। केककै टिका लगाइदिउँ है। ल ह्याप्पी बर्थडे टु you जी।
खाइहाल्ने,
त्यही त खाइहाल्ने नि अब खाना।
तपाईँ पो 8 बजे उठ्नुहुन्छ।
आफ्नो बर्थडेमा त समाए समाए, हेर नि यहाँ अर्काको बर्थडेमा पनि पैसा समाउन गएको।
पैसा देखाइदेऊ। लिनु अनि दिदी तपाईँलाई
पैसा त देख्नै नहुने।
अनि दिदी तपाईँलाई पुरै केक लिनु खानु।
अँ खाइहाल्नु त्यही मोबाइलबाट।
दुईटा केक आएको हो नि त।
म खान्छु म खान्छु भन्ने कोही छैनन् कि आज।
हेर्ने भिनाजुले जेसिकालाई उधारो उधारो भनिराख्नु छ, हेर्ने।
ए हुँदैन है हुँदैन उधारो।
त्यस्तो त हुन्न भिनाजु, हेर्नु बहुत गलत हो त्यो।
अब त म मान्दैन।
उधारो साली भए त मान्थेन। अघिको डिस्कसन फेल भइसक्यो, नाइ भनिसक्यो।
हाम्रो छिल्लर पार्टीको यहाँ पार्टी सुरु भइसक्यो है। छिल्लर पार्टी र कतरी बसेछन् खानालाई।
अचार खाने मम्मी यस्तो गर्नु, यिनीहरू खान्न नि।
यता मेरो छोरी।
ज्वाइँलाई दिनु, ज्वाइँलाई दिनु।
गाइस बर्थडे पार्टी देखिएछ यस्तो बर्थडे पार्टी गाइस। यतातिर पनि यहाँ बर्थडे पार्टी सबको सबैले खाएर भ्याइसक्नुभयो, अब हामी खाँदैछौँ। ल खाए ल भन्नुपर्छ कि लास्टमा के अरे फर्स्ट बाइट खाए ल।
होइन मैले first bite big bite खाएँ ल।
गाइस खै त बाई भनेको
बाई।
पहिला राख्दै भोलि लिएर यस्तो खाना बोलाइराख्नु।
फेरि भेटौँला।
नेपालगञ्ज।
भाँडासाँडा नमिचेर सुतेर खानु भए त म आइहाल्छु।
हजुर ल जाम हो जाम, अब खायो पियो, अब किन भन्यो खाएपछि जाम, छिटो आउनु।
छिटो आउनु छिटो। ल birthday girl, bye bye.
Uncle, तपाईँ तल बसेर खाइरहनुहुन्छ अलि।
Bye bye. ल जाम जाम गाइस।
के हो क्या दुईटाको सल्लाह सुन्ने नभ्याइने।
खै साली भेना अघि नैदेखि खुसुर खुसुर गरेछ नि, के हो के हो, कुरै बुझ्न सके छैन यहाँ।
के हो?
दाइले हेर्नु नानी दाउ बाबासँग भनेको।
हेर्नु त्यहाँ लप्के के हेर्नु न। जेसिकाले त मुख पनि लगाइसक्यो हौ।
ल जाम जाम, ल जाम।
हेर हेर्नु न यहाँ जेसिकालाई।
लौ त साथीहरू, हाम्रो चाहिँ सरप्राइज पनि सकियो, बर्थडे पनि सकियो, पार्टी पनि सकियो। के को सरप्राइज भन्नु साथीहरू, बर्थडे गर्ललाई सरप्राइज दिन गएको, झन् उल्टो हामी सरप्राइज भयौँ। पुरा कतिखेर केक ल्याउँछन् र अनि म काट्छु भनेर पुरा रेडी अवस्थामा बस्नुभएको रहेछ। मलाई थाहा थियो केक आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। सरप्राइज दिन गएको झन् उल्टो हामी सरप्राइज भयौँ। पुरा आमा छोरी गफ गरेर बसिराख्नु भएको, कतिखेर केक ल्याउँछन् र म काट्छु भनेर रेडी भएर बस्नुभएको रहेछ। पहिल्यै थाहा भइसकेछ पक्कै पनि केक आउँछ भनेर। त्यही भएर सरप्राइज त त्यस्तै हो साथीहरू, तर रमाइलो चाहिँ भयो। एकछिन केक सेक काट्यौँ, रमाइलो गऱ्यौँ। गिफ्ट चाहिँ कसैले लगेनौँ, सबैले नगद नगद दियौँ। भान्जीलाई नगद दियो भने फाइदा होला भनेर सबजनाले नगद नगद, त्यही भएर गिफ्ट चाहिँ कसैले लगेको थिएनौँ। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो बर्थडे पार्टी? मेरो भान्जीको बर्थडे थियो, अनि त्यही भएर गएको थियौँ, सरप्राइज दिन गएको सबैजना मिलेर। झन् त उल्टो हामी सरप्राइज भयौँ। पुरा पलेटी कसेर रेडी अवस्थामा कतिखेर केक ल्याउँछन् र म काट्छु भने चाहिँ गरी बस्नुभएको थियो। सो अनि गयौँ, केक सेक काट्यौँ, अनि खानासाना खाइयो। खाना भन्नाले अब खाना बनाउनु भएको थिएन, बाहिरबाट मगाउनु भएको थियो तताले। लेग पिस, भुजा, अचार, पापड यस्तै यस्तै कत्राङ कुत्राङ खाइयो, रमाइलो भयो। सधैँ कति घरमा पकाएको खानु, यो गर्मीमा पकाउन सकिन्न भनेर तताले बाहिरदेखि मगाउनु भएको थियो होटलदेखि, त्यही खायौँ। अनि एकछिन रमाइलो गऱ्यौँ, धेरै बेर बसेनौँ, एकछिन रमाइलो गऱ्यौँ अनि फर्किहाल्यौँ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.